Hello and namaste everyone, welcome to Learn English. आजको भिडियोमा हामीले 200 आवश्यक शब्दहरू सिक्नेछौँ जुन तपाईको दैनिक जीवनमा रियल लाइफ इङ्ग्लिस प्र्याक्टिस गर्नको लागि अत्यन्तै उपयोगी हुनेछन्। ओके, तपाई यस्ता शब्दहरू सिकेर आफ्नो कन्फिडेन्स लेभल बढाउन सक्नुहुन्छ, प्रत्यक्ष जीवनमा प्रयोग गर्न सक्नुहुन्छ, हैन। सो यो भिडियोबाट तपाईले चाहिँ यस्ता शब्दहरू सिक्नुहुन्छ जुन तपाईलाई थाहा नहुन सक्छ, तर एकदमै इजी जस्तो लाग्छ, तर त्यसको अंग्रेजी मिनिङ तपाईलाई थाहा नहुन सक्छ, हैन। सो यो भिडियोमा हामीले यस्ता शब्दहरू, यस्ता वस्तुहरू हैन को बारेमा जान्नेछौँ जुन हामी अंग्रेजी बोल्नको लागि एकदमै महत्त्वपूर्ण छन्। छोटो छोटो सेन्टेन्सहरू र दैनिक आफ्नो डेली लाइफमा बोल्दाखेरि चाहिँ प्रयोग गर्नको लागि चाहिँ हामीले यस्ता शब्दहरू जान्नुपर्ने हुन्छ। ओके, सो भिडियोलाई एन्डसम्म हेर्नुहोला र मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। सुरु गरौँ, let's begin. Ceiling, ceiling भनेको छत हैन। छतलाई के भनिन्छ त? सिलिङ। पर्खाल, पर्खाल भनेको वाल। भुइँ, भुइँ भनेको फ्लोर। ढोकाको घन्टीलाई के भन्ने त? डोरबेल। ढोकामा कसैले घन्टी बजाउन राख्छ नि, त्यसलाई भनिन्छ डोरबेल। सिँढी, सिँढीलाई के भन्ने त? स्टेयर्स। जुन सिँढी हुन्छ, अर्को भर्याङ भनेको छुट्टै हो, सिँढी भनेको फरक कुरा भयो हैन। सो भर्याङलाई ल्याडर भनिन्छ भने सिँढीलाई स्टेयर्स भनिन्छ। गलैँचा, सरी गलिचा भन्छ, गलैँचालाई कार्पेट। पर्दा कर्टन, पंखा फ्यान, एसीलाई एयर कन्डिसनर, एसी भनौँ हैन। बत्ती स्विच, स्विचको बत्तीलाई के भन्छ? Light switch, light switch. Lamp, lamp भनेको बत्ती। तखता हैन, तखतालाई भनिन्छ सेल्फ। फ्रिज, माइक्रोवेभ, कितली अथवा केतलीलाई चाहिँ हामीले केटल भनिन्छ। ब्लेन्डर, ब्लेन्डर भनेको चाहिँ मिक्सर जार जस्तो उसो ब्लेन्डर पिस्ने। ओके, भाँडो धुने मेसिनलाई डिसवासर, हात धुने ठाउँलाई भनिन्छ सिङ्क, शौचालय टोयलेट, नुहाउने ठाउँलाई, नुहाउने भाँडोलाई चाहिँ के भन्छ? बाथ टब अथवा हामीले सावर पनि भनिन्छ। मिरर ऐना, मिरर। पिलो, पिलो भनेको सिरानी। कम्बल ब्ल्याङ्केट, गद्दालाई म्याट्रेस र कुसन। फोहोर फाल्ने भाँडो ट्रास can, ट्रास can. झाडु कुचोलाई के भन्ने त? ब्रुम, ब्रुम। पोछा, त्यो भुइँ पुछ्ने साधनलाई के भन्ने त? पोछालाई मोप, मोप। अनि बाल्टीलाई बकेट, बकेट। लुगा धुनेलाई के भन्ने त? लन्ड्री, लन्ड्री। धुने मेसिन, लुगा धुने मेसिन वासिङ मेसिन। इस्त्री iron. Sofa, coffee table, tea table हैन। सो टी राख्नको लागि, कफी राख्नको लागि टेबललाई चाहिँ टी टेबल वा कफी टेबल। आराम कुर्सी, आराम टाइपको कुर्सीलाई चाहिँ एकदम के भन्छ त? आर्म चेयर, आर्म चेयर। किताब राख्ने सेल्फ, किताब राख्ने एउटा तखता टाइपको, तखता तखता भएको जुन हुन्छ त्यसलाई भनिन्छ बुक केस, बुक केस। कोट राख्ने स्ट्यान्डलाई भनिन्छ कोट ऱ्याक। टिस्यु, पातलो टाइपको जुन कागज हुन्छ त्यसलाई भनिन्छ टिस्यु, एकदमै पातलो हुन्छ नि टिस्यु, तपाईँलाई थाहा छ राइट। सो घडीलाई क्लक। सडक स्ट्रिट, स्ट्रिट। फुटपाथ, फुटपाथ भनेको साइड वाक, जुन हामी फुटपाथमा तपाईँ हिँड्छौँ त्यसलाई भनिन्छ साइड वाक। पार्किङ, कार गाडी, बस, बाइसिकल, साइकललाई बाइसिकल भनिन्छ, motorcycle, bike, truck, pedestrian, pedestrian भनेको चाहिँ पैदल यात्री, ब्रिज भनेको पुल। रिभर नदी, लेक ताल, पार्क, पार्क, गार्डन, गार्डन बगैँचा, ट्री रुख, बुस, बुस भनेको चाहिँ झार, बाटो आउँदै हिँड्दाखेरि एकदम झाडी टाइपको हुन्छ नि, त्यसलाई झारलाई भनिन्छ बुस। फुल फ्लावर, ग्रास घाँस, बेन्च, फेन्स भनेको चाहिँ बार, कसैले चाहिँ यस्तो बार लगाएको हुन्छ त्यसलाई भनिन्छ फेन्स, फेन्स। स्टिप, स्टिप भनेको चाहिँ उकालो भिरालो, स्टिप। झारपात, सानो सानो झारपात हुन्छ हैन, ठुलो एकदमै त्यो झाडी टाइपको नभएर के त सानो सानो हुन्छ नि झार टाइपको, त्यसलाई भनिन्छ विड्स। ट्रेल, ट्रेल भनेको गोरेटो बाटो। सो त्यही झाडीहरूमा हिँड्दाखेरि सानो एउटा गोरेटो हुन्छ नि, त्यसलाई भनिन्छ ट्रेल। रोड सडक, थोर्न, थोर्न भनेको चाहिँ काँडा, क्लिफ भनेको चाहिँ भिर, क्लिफ, ब्रिज हावा, रक चट्टान, केभ गुफा, पाथ बाटो। जङ्गल, जङ्गल फरेस्ट जङ्गल भनिन्छ। फ्री ब्रिज पुल, रक ढुङ्गा, माउन्टेन पहाड, हिली अथवा हिली एरिया, हिल भनेको पनि पहाड नै हो। फरेस्ट वन, वन जङ्गल फरेस्ट, फिल्ड फार्म खेत, ग्राउन्ड जमिन, सोइल माटो, वाटरफल भनेको चाहिँ झरना। ओके, स्वाम्प, स्वाम्प भनेको दलदल, दलदल टाइपको हुन्छ, त्यसलाई भनिन्छ स्वाम्प। हिलो किचडलाई के भन्ने त मड, जुन माटो एकदम हिलो हुन्छ नि, सो हिलो भन्नेलाई के भन्ने त मड, एमयुडी मड, एमयुडी। रेन वर्षा, सूर्यको रोशनीलाई के भन्ने सनलाइट। कुहिरो फग, फग, हिउँ स्नो, स्नो, आँधी स्टोर्म, स्टोर्म, वाइन्ड हावा, क्लाउड, क्लाउड बादल, लाइटनिङ भनेको चट्याङ, गड्याङ गुडुङ गरेर जुन लाइट बल्छ त्यसलाई भनिन्छ लाइटनिङ। थन्डर, थन्डर भनेको गर्जन, गड्याङ पानी पर्दाखेरि चाहिँ एकदम गड्याङ गुडुङ गर्छ नि, त्यसलाई भनिन्छ थन्डर। ओके, फायर आगो, एस, एस भनेको खरानी, स्मोक, स्मोक धुवाँ, फ्लेम, फ्लेम भनेको ज्वाला। ओके, जुन आगो बाल्दाखेरि एउटा हुन्छ, ग्यास बाल्दा पनि हुन्छ नि, त्यो बोलिरहेको ज्वालालाई चाहिँ फ्लेम भनिन्छ, फ्लेम। तातो हिट, चिसो कोल्ड, हिउँको मान्छे भनेर हामीले स्नोम्यान भन्छौँ, हिउँको मान्छेलाई स्नोम्यान। पदचिन्ह, जुन पदचिन्ह हुन्छ फुटप्रिन्ट, फुटप्रिन्ट। एनिमल जनावर, बर्ड चराचरी, चराचुरुङ्गी, बर्ड्स होइन। किरा इन्सेक्ट, किरा भनेको इन्सेक्ट। रुख ट्री, लिफ पात, लिफ। फुल भनेको फ्लावर, फ्लावर। फ्रुट भनेको फल, सिड, सिड भनेको बिउ, भेजिटेबल भनेको सागपात, भेजिटेबल। रुट, आरओओटी रुट भनेको जरा, जुन रुखको चाहिँ के हुन्छ तल तलपट्टि जरा हुन्छ नि, त्यसलाई भनिन्छ रुट। हाँगा, हाँगा हुन्छ नि, हाँगाहरू रुखका हाँगा फैलिएका हुन्छन्, सो हाँगा, हाँगोलाई के भन्ने त ब्रान्च भन्ने। Okay, branch. Trunk भनेको थुङ्गा, गार्डन बगैँचा, फार्म भनेको फार्म खेत हैन, क्रप भनेको बाली फसल, जुन हामीले रोप बाली हुन्छ खेतमा उब्जाउनको लागि चाहिँ हैन, त्यसलाई बाली, उब्जेको बाली। हार्भेस्ट भनेको बाली नाली, र प्लान्ट भनेको बिरुवा, वाटर भनेको पानी, रेन वाटर वर्षा पानी, रिभर नदी, लेक ताल। सी, सी भनेको समुद्र, ओसियन भनेको महासागर, फिस माछा, बोट ढुङ्गा, सेल पाल, जहाजमा यात्रा गर्ने मान्छेहरूलाई पाल, त्यसलाई भन्छ सेल। सिप भनेको जहाज, आइल्यान्ड, आइल्यान्ड भनेको टापु, समुद्रको समुद्र तट वा समुद्र किनार तट भन्नु पर्यो भने बिच, स्यान्ड बालुवा, रक ढुङ्गा। डस्ट, डस्ट भनेको धुलो, डर्ट भनेको पनि गन्दगी, फोहोर हैन। डस्ट भनेको धुलो जुन फर्निचरहरूमा हैन जुन आएको हुन्छ त्यसलाई भन्छ डस्ट। डर्ट भनेको गन्दगी, फोहोर हैन। टाइडी भनेको सफा, लिटर भनेको पनि फोहोर है त। डर्ट लिटर भनेको डर्टी हैन। सो क्लिन सफा, टाइडी भनेको सफा, मेस भनेको गडबड, मेस, निट भनेको सफा, अर्डर आदेश, केओस, केओस भनेको चाहिँ अराजकता। ओके, अस्तव्यस्त टाइपको अराजकतालाई भनिन्छ केओस। अर्डर भनेको आदेश अथवा मगाउनु हैन, अर्डर गर्नुहुन्छ कुनै सामानहरू, यसको प्रयोग चाहिँ हेरिकन हुन्छ। ओके, कति टाइममा चाहिँ हामीले कुन प्रयोग गर्ने। अर्गनाइजेसन संस्था, अर्गनाइजेसन। क्लोथिङ कपडा, क्लोथिङ। सुज जुत्ता, ह्याट टोपी, ब्याग झोला, सक्स मोजा, ग्लोभ्स पन्जा, coat coat, sweater sweater, T shirt, pants pant, dress लुगा, सर्ट्स हाफ प्यान्ट, रेनकोट वर्षा कोट, अम्ब्रेला छाता, ग्लासेस चस्मा, वाच घडी, फोन कुन्जी भनेको यो त चाबी, की, साँचोलाई के भनिन्छ त? की भनिन्छ। ओके, सो यी के थिए त हाम्रो दैनिक आफ्नो रियल लाइफमा हामीले धेरै नै प्रयोग गर्ने बोलिने शब्दहरू हुन्, जुन कति कुरा तपाईँलाई थाहा छ हैन, कति कुराहरू तपाईँलाई थाहा नहुन सक्छ। थाहा भएको कुरा एकदमै राम्रो रिपिट भयो, थाहा नभएको कुरालाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला र आफ्नो डेली लाइफ कन्भर्सेसनमा चाहिँ प्रयोग गर्नुहोला। Okay, that's all for today. Thank you so much for watching.